गरेको जुन बलिदान छ, त्यो बलिदानको मूल्य त्यतिखेर मात्र प्रमाणित हुन सक्छ जबकि अहिलेका भ्रष्टाचारीहरूलाई हामीले जबसम्म फोहोरमा हाल्न सक्दैनौँ। जब हामीलाई अहिलेको भ्रष्टाचारीहरूले के गरेका थिए भन्दा उनीहरू सरकारमा हुँदा झ्याल मात्र खुल्ला राखेका थिए, ढोका बन्द गरिएको अवस्था थियो, उनीहरूलाई चाहेका मान्छे झ्यालबाट फुत्त भित्र ल्याउने परिस्थिति थियो। तर अहिले हामी के चाहन्छौँ भने झ्याल खोलेर राख्ने होइन, ढोका खोल्नु पर्यो। ढोका खोलिसके पछाडि योग्यता क्षमता भएका साथीहरू त्यो ढोकाबाट सजिलैसँग प्रवेश गर्न पाउँछन्। तसर्थ अहिलेको व्यवस्था हामीले परिवर्तन गर्दै गर्दा पनि हामीले अवस्था पनि सुदृढ ढङ्गबाट अगाडि बढाउनुपर्छ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। पुनश्च म फेरि पनि यहाँहरूलाई अन्तिममा के कुरा भन्न चाहन्छु भने हामी जस्ता युवा साथीहरूलाई नेपालमै रहेर जबसम्म नेपालको हितमा काम गर्ने वातावरण हामी सिर्जना गर्न